यस एमसीक्यू स्मार्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस भिडियोमा लोकसेवा आयोग तथा अन्य विभिन्न प्रतियोगितात्मक परीक्षाका लागि महत्त्वपूर्ण एवं उपयोगी सामान्य ज्ञानहरू समावेश रहेका छन्। अब सुरु गरौँ यस भिडियोमा रहेका सामान्य ज्ञानका प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, सरकारले जङ्गली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गर्यो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2080 मङ्सिर 1 गते, विक्रम सम्वत 2080 मङ्सिर 3 गते, विक्रम सम्वत 2080 मङ्सिर 5 गते, विक्रम सम्वत 2080 मङ्सिर 7 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 7 गते। अब लागौँ अर्को प्रश्नतर्फ। समलिङ्गी विवाहको वैधानिक मान्यता प्रदान गर्ने नेपाल कतिऔँ मुलुक हो? अप्सनहरू छन् 30औँ, 31औँ, 32औँ, 33औँ। र यसको उत्तर रहेको छ 33औँ मुलुक। अब लागौँ अर्को प्रश्नतर्फ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? अप्सनहरू छन् 40 AQI भन्दा तल, 45 AQI भन्दा तल, 50 AQI भन्दा तल र 55 AQI भन्दा तल। र यसको उत्तर छ 50 AQI भन्दा तल। अब लागौँ अर्को प्रश्नतर्फ। काठमाडौँ महानगरपालिकाले प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री वितरण र प्रयोगमा पूर्ण निषेध कहिलेदेखि गर्यो? अप्सनहरू छन् विक्रम सम्वत 2080 मङ्सिर 27 गते, विक्रम सम्वत 2080 मङ्सिर 29 गते, विक्रम सम्वत 2080 चैत 27 गते, विक्रम सम्वत 2080 चैत 29 गते। र यसको उत्तर छ विक्रम सम्वत 2080 मङ्सिर 27 गते। अब अर्को प्रश्न छ, नेपाल राष्ट्र बैंकले कहिलेदेखि राष्ट्रिय जनावर गाईको चित्र अङ्कित मेडालियन सिक्का बिक्री वितरण सुरु गरेको छ? अप्सनहरू छन् विक्रम सम्वत 2080 असोज 3 गते, विक्रम सम्वत 2080 असोज 5 गते, विक्रम सम्वत 2080 असोज 7 गते, विक्रम सम्वत 2080 असोज 9 गते। यसको उत्तर छ विक्रम सम्वत 2080 असोज 7 गते। अब लागौँ अर्को प्रश्नतर्फ। मेक इन नेपाल स्वदेशी सम्मेलन 2024 कहिले सम्पन्न भयो? अप्सनहरू छन् विक्रम सम्वत 2081 वैशाख 24 गते, विक्रम सम्वत 2081 वैशाख 25 गते, विक्रम सम्वत 2081 वैशाख 26 गते, विक्रम सम्वत 2081 वैशाख 27 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 25 गते। लागौँ अर्को प्रश्नतर्फ। लोकसेवा आयोगको चौथो सम्मेलन कर्णाली प्रदेशको वीरेन्द्रनगरमा कहिले सम्पन्न भयो? अप्सनहरू छन् विक्रम सम्वत 2077 फागुन 23 देखि 24 गते, विक्रम सम्वत 2079 फागुन 19 देखि 20 गते, विक्रम सम्वत 2080 फागुन 23 देखि 24 गते, विक्रम सम्वत 2081 फागुन 23 देखि 24 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 फागुन 23 देखि 24 गते। अब लागौँ अर्को प्रश्नतर्फ। सरकारी माइन्युट र दस्तावेजमा नेपाल सम्मत अनिवार्य उल्लेख गर्ने भनी मन्त्री परिषदले कहिले निर्णय गर्यो? अप्सनहरू छन् विक्रम सम्वत 2080 साउन 1 गते, विक्रम सम्वत 2080 कार्तिक 27 गते, विक्रम सम्वत 2081 साउन 1 गते, विक्रम सम्वत 2081 भदौ 23 गते। यसको उत्तर छ विक्रम सम्वत 2080 कार्तिक 27 गते। अब लागौँ अर्को प्रश्नतर्फ। नेपाल सरकारले विभिन्न 25वटा आवश्यक सेवामा हडताल गर्न निषेध गरेको सूचना राजपत्रमा कहिले प्रकाशन गर्यो? अप्सनहरू छन् विक्रम सम्वत 2080 कार्तिक 23 गते, विक्रम सम्वत 2080 कार्तिक 28 गते, विक्रम सम्वत 2080 मङ्सिर 23 गते, विक्रम सम्वत 2080 मङ्सिर 28 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 28 गते। अर्को प्रश्न छ, मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 कहिले पारित गरेको हो?
अप्सनहरू छन् विक्रम सम्वत 2079 साउन 1 गते, विक्रम सम्वत 2079 पुस 21 गते, विक्रम सम्वत 2080 कार्तिक 1 गते, विक्रम सम्वत 2080 कार्तिक 23 गते। यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 23 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, Oxford dictionary word of the word 2023 अन्तर्गत कुन शब्द रहेको छ? अप्सन छन् गोल्बिन मोड, the, ridge, यस। र यसको उत्तर रहेको छ रिज। अब लागौँ अर्को प्रश्नतर्फ। Time person of the year 2023 पर्न सफल व्यक्ति को हुन्? अप्सनहरू छन् Vladimir Zelensky, Elon Musk, Joe Biden, Taylor Swift. र यसको उत्तर रहेको छ टेलर स्विफ्ट। अब लागौँ अर्को प्रश्नतर्फ। नेपाल सरकारले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक प्रयोगमा रोक कहिलेदेखि लगाएको छ? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2078 भदौ 1 गते, विक्रम सम्वत 2078 भदौ 7 गते, विक्रम सम्वत 2079 भदौ 1 गते, विक्रम सम्वत 2079 भदौ 7 गते। यसको उत्तर रहेको छ विक्रम सम्वत 2079 भदौ 7 गते। अब लागौँ अर्को प्रश्नतर्फ। विश्व बाघ दिवस 2024 को नारा के हो? अप्सनहरू छन् call for action, tiger trails, save tiger, plan and action. यसको उत्तर रहेको छ कल फर एक्सन। त्यस्तै अर्को प्रश्न छ, नेपालमा समलिङ्गी विवाहको वैधानिक मान्यता कहिलेदेखि भयो? अप्सनहरू छन् विक्रम सम्वत 2080 असार 10 गते, विक्रम सम्वत 2080 असार 12 गते, विक्रम सम्वत 2080 असार 14 गते, विक्रम सम्वत 2080 असार 16 गते। यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 असार 12 गते। अब लागौँ अर्को प्रश्नतर्फ। दशौं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा कहिले सञ्चालन हुँदैछ? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2081 मङ्सिर 2 देखि 9 गते, विक्रम सम्वत 2081 पौष 1 देखि 9 गते, विक्रम सम्वत 2081 फागुन 8 देखि 15 गते, विक्रम सम्वत 2081 चैत 21 देखि 29 गते। यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 2 देखि 9 गते। अब लागौँ अर्को प्रश्नतर्फ। विश्वमा समलिङ्गी विवाह मान्यता दिने पहिलो राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् नेदरल्यान्ड, ताइवान, मङ्गोलिया, जापान। यसको सही उत्तर रहेको छ नेदरल्यान्ड। अब लागौँ अर्को प्रश्नतर्फ। डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? अप्सनहरू छन् मृगौला, मस्तिष्क, कलेजो, आँखा। यसको सही उत्तर रहेको छ मृगौला। लागौँ अर्को प्रश्नतर्फ। क्वाड्रिल्याटरल सेक्युरिटी डायलग क्वाडको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् सन् 2005, सन् 2007, सन् 2009, सन् 2011। यसको उत्तर रहेको छ सन् 2007। अब लागौँ अर्को प्रश्नतर्फ। महिला विश्वकप फुटबल 2023 को विजेता राष्ट्र कुन हो? अप्सनहरू छन् इङ्ल्यान्ड, स्पेन, अस्ट्रेलिया, स्विडेन। यसको उत्तर रहेको छ स्पेन। अर्को प्रश्न रहेको छ, 96औं ओस्कार अवार्डका लागि सिफारिस भएको नेपाली फिल्म कुन हो? अप्सनहरू रहेका छन् हल्कारा, आँखीझ्याल, एना झ्यालको पुतली, बलिदान। यसको उत्तर रहेको छ एना झ्यालको पुतली।
अब लागौँ अर्को प्रश्नतर्फ। वातावरण क्षेत्रको सर्वाधिक धनराशिको पुरस्कार कुन हो? अप्सनहरू छन् Nobel Prize, Goldman Prize, Blue Planet Prize, Abraham Prize. यसको उत्तर रहेको छ ब्लू प्लानेट प्राइज। अब लागौँ अर्को प्रश्नतर्फ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? अप्सनहरू छन् मे 1, मे 2, जुन 1, जुन 2। यसको अप्सन रहेको छ मे 2। अब लागौँ अर्को प्रश्नतर्फ। नेपालमा कारागार नभएका जिल्लाहरू कतिवटा छन्? अप्सनहरू रहेका छन् 1वटा, 3वटा, 5वटा, 7वटा। र यसको उत्तर रहेको छ 5वटा। अर्को प्रश्नतर्फ। एआई सेफ्टी समिट 2023 कहिले र कहाँ आयोजना गरियो? अप्सनहरू छन् बेलायत नोभेम्बर 1 देखि 2, दक्षिण कोरिया नोभेम्बर 1 देखि 2, अमेरिका नोभेम्बर 1 देखि 2, जापान नोभेम्बर 1 देखि 2। र यसको उत्तर रहेको छ बेलायत नोभेम्बर 1 देखि 2। अब लागौँ अर्को प्रश्नतर्फ। सामुदायिक बिउ बैङ्कको स्थापना गर्ने स्थानीय तह कुन हो? अप्सनहरू छन् बागमती गाउँपालिका, पौवादुङ्वा गाउँपालिका, इच्छाकामना गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका। र यसको एन्सर रहेको छ माछापुच्छ्रे गाउँपालिका। अब लागौँ अर्को प्रश्नतर्फ। चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? अप्सनहरू रहेका छन् सन् 2024 मार्च 1, सन् 2024 अप्रिल 1, सन् 2024 मे 1, सन् 2024 जुन 1। यसको उत्तर रहेको छ सन् 2024 मे 1। लागौँ अर्को प्रश्नतर्फ। इजरायल हमास युद्धविराम निम्ति संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमाथि भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अप्सनहरू छन् बेलायत, जर्मनी, अमेरिका, फ्रान्स। यसको उत्तर रहेको छ अमेरिका। अब लागौँ अर्को प्रश्नतर्फ। मुलुककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? अप्सनहरू छन् कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश। र यसको सही उत्तर रहेको छ गण्डकी प्रदेश। लागौँ अर्को प्रश्नतर्फ। युएन पब्लिक सर्भिस डे कहिले मनाइन्छ? अप्सनहरू छन् जनवरी 11, फेब्रुअरी 2, जुन 23, सेप्टेम्बर 28। यसको उत्तर रहेको छ जुन 23मा।